ओ पाण्डे सर नमस्ते नमस्ते।
ओहो, हो हजुर, यस्तै हो।
ओहो, हजुर कहाँबाट हो यहाँ?
म त यहाँ पिकनिक
के गर्न लाग्नु भयो? हजुर घर यही हो र?
अनि
कहाँबाट आउनुभयो? हामी त यसो घुम्न आएको नि।
अब म त यहाँ आज रमाइलो गर्ने भनेर गाउँले खाना खाने भनेर चामल भिजाएको। अब ए आमै दुई माना चामल थप्न पर्ने भयो यहाँ त।
किन कतिजना आउनुभयो तपाईँहरू?
हामी त दुई पाँचजना थियौँ, अब तपाईँहरू फेरि चाहिँ थपिएपछि त खुवाउनु परेन अब पाहुनालाई।
होइन, खासमा हजुरहरू चाहिँ के गर्न आउनुभयो यहाँ?
हामी यसो अब हेर्नुहोस्, यो अलिक गाउँतिरको परिवेश प्रकृतिसँग अलिकति रमाएर आज यतै बसौँ, यसो गाउँघरको चाहिँ लोकल अर्ग्यानिक कुराहरू खाने।
हजुर झल्को मेट्नलाई हो।
अब यो धेरै भयो यो अर्ग्यानिक कुराहरू चाहिँ यो आफ्नै आँखा अगाडि एकदम अर्ग्यानिक लाइभ अनि आफैले बनाएर खाने भनेर।
हेर्नु त यहाँ आगो बलिरहेको छ पुरा टक्क चुलो। आगोमा पकाउने? यो के चामल पखाल्दै हुनुहुन्छ त?
हिजो लोकल चामल है, अनि एकदम आफैले बनाएर यहाँ साथीभाइहरू हुनुहुन्छ, सबै पार्टिसिपेट हुने, कसैले साग पकाउने, कसैले भात पकाउने, कसैले दाल, कसैले तरकारी, होइन
तपाईँ आफै पकाउने हो? यो चिसोमा पानीसँग खेलिरहनु भएको छ त। अनि यो के ठाउँ हो सर? यो हामी त उता जाँदै थियौँ नुवाकोटतिर, ठ्याक्क यहाँ तपाईँहरूलाई देखेर आएको क्या।
हो नि त। अनि यो त नुवाकोटै हो, यसलाई त मलाई पनि त्यति राम्रो थाहा छैन, तर अब गाउँ हो के अरे, अब
यो के ठाउँ हो यो? हेर्नु त पुरै गाउँ ग्रामीण रहेछ होइन यहाँ।
पुरै ग्रामीण र पुरै यहाँ।
अनि हामीलाई पनि खाना खान दिनुहुन्छ?
अब तपाईँलाई अब मैले अहिले नै भनिसकेँ, त्यो चामल मगाइसकेँ। अब यहाँ अर्ग्यानिक एकदम।
कस्तो संयोगले यार, चिनिया मान्छे आफ्ना राम्रा मनका मान्छेहरू एकै ठाउँ मनकारी मान्छे भेटिँदो रहेछ यार। झन् पनि मलाई लेखेर आउनु पर्दो रहेछ पाण्डे सर।
अब यो के अरे
हामी त त्यहाँ तल होटेलमा खाना खान जाने सोध्दै थियौँ बाहिर मैले।
दाना दाना पर लेखिया हुन्छ अरे के खानेवालेको नाम भने जस्तो।
भनेपछि आज खाना पनि मिठो खाइने भयो, पैसा पनि बच्यो यार।
अनि तपाईँलाई यहाँ त अब के, अब हामी पुरै
के छ, मासुको पनि व्यवस्था छ?
सबै हो,
लोकल कुखुरा हो? ल त्यो कुखुरा काट्नु हो कि काट्न बाँकी छ?
बाँकी छ तपाईँकै अगाडि काटिन्छ नि अहिले।
ल त्यो पनि हामी हेर्न पर्यो यार टक्क। आहा, ए आमाले के गर्दै हुनुहुन्छ?
आज त भव्य रमाइलो। अब
नमस्कार। के हो त्यो?
मर्चा
मर्चा हुने के हो आमा?
जडीबुटी यो चाहिँ रक्सी पार्ने,
ओहो, रक्सी पार्ने बोतलले अनि रक्सी पार्ने रक्सीमा बियरको बोतलले।
ल भिजाएर राख्नु पर्यो।
के ठाउँ हो आमा? यो ठाउँको नाम के हो? गुर्जे। ए ल आज यहाँ कुखुरा पनि छ कान्छा, हेर न कुखुरा, कुकुर छ, कुखुरा छ।
स्याम्बीलै त्यहीँ दुईजना। ल ए आमै साग टिप्नु त ल त अहिले खानालाई। होइन होइन, उहाँ म छँदैछु नि, यहाँ हामी छँदैछौँ नि।
अह गजब यार,
साग टिप्नुहोस् त अहिलेको लागि।
कस्तो सुन्दर ठाउँ रहेछ सर है।
साह्रै भव्य
तपाईँहरूले नदेखे भए हामी यहाँ झर्दैन थियौँ सर। तपाईँलाई देखियो होइन।
आनन्द छ
यो के को बुटा हो सर यो?
यो खुर्पानी।
खुर्पानी। अलिअलि त हुँदो रहेछ त आजभोलि पनि। कहिले हो यो खाने सिजन?
खोइ अब मङ्सिरमा होइन, वैशाखमा है।
मङ्सिर वैशाखमा? अनि अझै छ त बाँकी आमा, त्यो खाना हुन्छ त्यो? यी बाख्रा छन् है यहाँ। अब आमाले साग टिप्दै हुनुहुन्छ, आज साग मजाले खानु पाइने भयो। यो पदम सरलाई यहाँ देख्नाले भाग्य खुल्यो यार। केरा पनि छ, साग पनि छ, लसुन पनि छ। आज त भगवान्ले जुराएकै रहेछ सर।
है चार पाँचवटा कोसा भाँचेर पकायो भने
आमाले साग टिप्नु लाउनु हेर्नु कति मिठो लाग्यो साग है।
साग टन्नै टिप्नुहोस् है आमै, यहाँ चामल कम होला कि जस्तो छ, साग खाएर पनि पेट भर्नु पर्छ।
होइन लैजाने पनि हो है हामीले है
अहिलेलाई चाहिँ तपाईँले पहिला हामीलाई दिने चाहिँ गरिहाल्नुहोस्, यहाँ खाने
सर। आज अनि हामी बाहिरै पकाएर खाने हो पिकनिक जस्तो।
हो। गुन्द्रीहरू छ होला नि ओछ्याउने, गुन्द्रीहरू छ होला नि त्यहाँ पाटोमा ओछ्याउनलाई, तल ओछ्याउने कुरो केही होला नि। ए म्याट भयो भइगयो नि
खै अब घुम्न गएको ट्याक्क पाण्डे सरहरू भेटेर झर्यो यार कान्छा। कस्तो राम्रो ठाउँ रहेछ। आज खाना मजाले खाइने भयो, लोकल खाना। तिमीहरूमा तल त्यो रिसोर्टमा खाना खान जाम्ला भनेको। झरना के झरना रे यो? के झरना भन्नु पऱ्यो?
भन्,
गुर्जे कहाँनिर हो त्यो गुर्जे झन्?
त्यसलाई पखाल्नु पऱ्यो नि आमै धारामा।
हामीले पखालौँ न।
ल म्याट कता आमै?
हजुर ऊ त्यहाँ यो बालिनमा
म्याट ए हजुर
धुनु हुन्छ नि त। छैन।
गिरिराज नगरौँ, लोकल ल्याउनु। अनि यहाँ लोकल भैँसीको घिउ पाउँछ?
हजुर
लोकल भैँसीको घिउ पाउँछ?
यो छैन,
के
कहाँ पाउनु, भइ त पाल्दैन।
त्यही त भने, त्यही मलाई थाहा छ र सोधेँ। यस्तो नुन चाहिँ नखाने गर्नुहोस् है,
छारको ढिकै छ छन् त।
ढिको ल्याउनुहोस्, यो नखाने, यो खान हुन्न, रोग लाग्छ।
ए
हो
यो कहाँबाट आयो, कहाँबाट आयो?
साग थोरै हुन्छ जस्तो लाग्यो आमै, पाँचजनालाई हुन्न
हजुर साग थोरै भयो,
होइन त?
फेरि ल्याउने।
अनि त अब दाल के को छ नि दाल? अब म ऊ मासु खान्न, अरू अरूले खान्छ,
अनि दालको साटो तपाईँको त्यो
साग मात्रै मलाई के खाने?
ए मासु चाहिँ लिनुहुन्न किन?
अह खान्न
हामी त खान्छ।
होइन, तपाईँहरू त खानुहुन्छ नि। अलिकति पानी तताउनु न अब सुन्नुभयो? अर्कोलाई मार्नु छ फोटो खिच्नु।
यसको त उयो झोलै मात्रै त खाने हो त।
कति भयो?
एहे अलिकति मकैको ए यो चटनी
चटनी टिप्दै हुनुहुन्छ।
ल भइगयो नि। अब यहाँ दुईवटा छ, टमाटर मिक्स गर्नु कि हामीलाई बनाउन आउँदैन।
साग कस्तो छ?
काठमाडौँमा यहाँ पाइयोस् न सर, बाल्टीबाट क्या मिठो यार।
म
तपाईँ घर यहीँ हो?
होइन
कहाँ तपाईँको घर?
यहीँ गाउँले जस्तो भइगयो।
राई यता होइन होला।
लिम्बूको त यहाँदेखि यहाँसम्म हुन्छ,
तपाईँ राई हो त?
हजुर,
होइन यार, कहाँको राई हो?
देवास राई म।
होइन, कुन जिल्ला?
हजुर,
कुन जिल्ला? उहाँ पो राई जस्तो देखिनुहुन्छ त यार।
सिन्धुली,
सिन्धुलीमा पनि राई बस्छन्?
मकवानपुर, सिन्धुली सबै छ त।
नुन चर्को भयो कि क्या होला, अलिकति चाख्नु त।
ल्याउनु त सर।
जे भन्नु त्यही नुन चर्को भयो जस्तो लाग्यो।
ओहो, सबै ठिक छ यार।
पिरो नुन पनि ठिक छ।
नुन त अलिकति हुनु पऱ्यो नि सर। काँचै हुन्छ कि
सानो छ,
त्यो अर्को चिज दाउरा छ,
होइन, दाउरा यहीँ छ नि पुना नि,
अनि यो सिन्काले हुँदैन कि?
अहिलेलाई पनि चाहिन्छ क्या फेरि।
पहिला भुटेर झोला हाल्ने होला नि त नि।
छोडिदिएपछि त केटाहरू जम्मै उतै जाँदो रहेछन्, यहाँ हेर्दै नहेर्ने।
पानीभित्र बोतलमा छ। जाऊ मोमो खा।
काम लाग्छ नि, आफै खोज्दै आयो। के रहेछ यार यो मान्छे भनेर वकिलहरू हामी खोज्दै आए। ओहो, यस्तो सानो मान्छेले पनि घाँस काटेर आएको। कति पढ्छौ? पाँचमा?
हातै पोल्दैन रहेछ।
होइन, अर्को भाँडा खन्याउनु ल्याउला न, के गर्नु अब भइसक्यो।
आफै बारीमा पकाएर खाइरहेको।
ल पऱ्यो नि।
बेकार त केही फरक पर्दैन।
भयो।
पत्या थिएन होला है यसरी खाने भनेर है।
यति स्वाद त
भन्न त भनेको थियो तर चाहिँ के हो के हो भनेको थियो हामीले चाहिँ।
पिकनिक जस्तो भयो हाम्रो त।
सागसित मात्रै खानुभयो।
अचार छ त सर।
पदम सर, हजुरसँग यो ठाउँमा भेट भयो, हामी बाहिरमा घुम्न जान लागेको, बडो गजबको ठाउँमा आएर खाना खुवाउनु भयो। तर मलाई साह्रै दुःख लाग्यो एउटा, सबै मजा आयो। तपाईँले आफू चाहिँ भेज मान्छे, यस्तो मजाले खाना पकाइदिनु भयो, मिठो स्वादको, आफूले चाहिँ सागसित खानुभयो क्या। के के खाइरहनु भएको छ अहिले? हामी त खाइसक्यौँ, लोकल कुखुराको झोलसँग हामीले खायौँ।
तपाईँलाई एउटा कुरो भन।
हजुर,
अब हाम्रो सनातन हिसाबले धर्ममा तपाईँभित्र नि राम छन्, मभित्र नि राम छन्। मैले कलीमा तपस्या गरेर भगवान् खुसी गराउँदाखेरि यहाँ प्रत्यक्ष बोलीचाली नहुन सक्छ। तपाईँलाई अहिले तपाईँभित्रको रामलाई मैले अहिले खुवाएँ भने तपाईँले खाँदाखेरि तपाईँको शरीरमा एट्याच हुनुहुन्छ क्या भगवान्। मलाई पुग्यो भयो भन्न हात मलाई एउटा तपस्या पूर्ण जस्तो हुन्छ।
आहा, क्या मिठो कुरा गर्नुभयो सर, होइन? हामी क्यामेरामा छौँ है सर, फेरि हजुर बोलिहाल्नुभयो, के कुनै अप्ठ्यारो त छैन नि?
अब खाना खाँदैछु, तपाईँले अहिले खिचेपछि त मैले जे हो
मैले भनेर खिचेँ नि त, मैले झुक्काएर खिचेँ होइन, हामी क्यामेरामा छौँ होइन।
ठिक ठिक छ।
अब मैले भनिहालेँ, ऊ त्यहाँ ती मासु पाक्दैछ, ऊ त्यहाँ मासु पाक्दैछ त हामीले खाएर पछि है।
अब समष्टिगतमा कुरा मैले
अब उहाँले पकाउनु भयो।
तपाईँलाई मैले यो कुरो भनिसकिँ त, म कुनै पार्टीको मान्छे त होइन नि, तपाईँले जे हो त्यही भनिसकिन्छ नि। पार्टीले पो बङ्ग्याएर नचाहिँदा झुटो कुरा गर्छ, मलाई त जे हो त्यही भन्नु मलाई पिर छैन नि।
आज हजुरहरू यहाँ आउनु भएर चाहिँ हामीसँग सँगै बसेर खाँदा कस्तो लाग्यो?
अब मैले तपाईँलाई सोध्नु पऱ्यो, तपाईँको 365 दिनमा आजको दिन कस्तो फिल गर्नु हो?
सबैभन्दा एक्स्ट्रा दिन 364 दिनभन्दा यो एक दिन चाहिँ साह्रै मजा के, यो भगवान्ले नै जुरा रहेछ यहाँ, एकदम मजा आयो सर होइन।
होइन,
अब
एक वर्षमा 365 दिन हुन्छ, आजको दिन कस्तो फिल गर्नु हो त्यो तपाईँले नै भनिदिनुहोस्। अब
त्यो फिल गर्दा गर्दा मैले ल्वाङ मुखमा खाइसकेँ भने चाहिँ कस्तो भयो होला आफै सोध्नुहोस् होइन।
ए त्यो एउटा मेरो तर्फबाट एउटा पिस देऊ त त्यहाँ।
ए शेर्वाजी, यो कुखुरा अघि काटेर सबै ठिकठाक पारे तपाईँले होइन?
हजुर हजुर सर। हजुर हजुर सर। हजुर हजुर सर।
यो कुखुरा काटे तपाईँले, कस्तो कतिको मजा आयो आज?
एकदम आजको जस्तो जिन्दगीमा कहिले पनि भएको छैन आजको दिन जस्तो।
किन किन
आज त्यति रमाइलो भयो कि उहाँ हाम्रो पदम सर, उहाँ हाम्रो श्याम सर हजुर पहिलो भेट हो लाई त हजुरहरूसँग हजुर हजुर लाई त हजुरहरूसँग भेट्दाखेरि साह्रै रमाइलो भयो।
तपाईँ र हाम्रो त पहिलोपटक भेट हो है, देख्नु भएको थियो मलाई? क्यामेरा छ है फेरि त्यहाँ।
जिन्दगीको पहिलोचोटि हो यस्तो राम्रो भएको है, यहाँभन्दा राम्रो पहिला भएको थिएन।
अब हामी रोल्पा जानुपर्छ है,
हुन्छ सर, हजुरहरूले जता भन्नुहुन्छ हामी त्यतै जान्छौँ।
रोल्पा जाने हो, मजासँग घुमफिर गर्नुपर्छ।
हजुर एकदम एकदम मजाले सर,
यो कतिको स्वादको छ? मलाई त धेरै मिठो आयो।
एकदम। यो हजुरको भनेको अर्ग्यानिक लोकल हो, म आफैले काटेको होइन, म आफैले बनाएको।
अझ महान बनाउने भयो।
यो चाहिँ यो बाहिरै बाँधेर होइन कि बाहिरै वन चरेर हुर्किएको कुखुरा होइन।
हजुर हजुर, यही यता झारपात खाएको, किरा फटेङ्ग्रा खाएको होइन, एकदम लोकल प्योर अर्ग्यानिक, यो पहाड ठाउँको होइन, लेकको।
यसको झोलको कुरा गरी साध्य छैन, अघि खाँदा साह्रै मिठो भयो है।
हजुर हजुर हजुर, हस् त हस् त सर, हस् सर, ल हस् सर, हस्।
ल धन्यवाद। ल है, ल उहाँलाई साग राखिदिनु अरे। ल यहाँ अचानक यो खानपिनको कार्यक्रममा आइयो होइन, तपाईँ कहाँ जाने भन्ने थाहा थिएन होला, कस्तो लाग्यो भन्नु त यहाँ बसेर खाँदा?
हजुर हजुर। एकदम राम्रो।
हो त्यति मात्रै?
त्यति मात्र होइन, के अरे भनेदेखि त्यो बाहिरको आएर फुड भ्लगरहरू यता बनाउँछ नि होइन, तिनीहरूले गर्छ नि यस्तो होइन, त्योभन्दा नि मेरो चाहिँ यस्तो के होइन, एकदम मिठो, एकदम मिठो।
खाना चाहिँ कस्तो थियो? बारीको पाटामा बसेर पहिला पहिला हामी गाउँघरमा के पदम सर, यो बिहेमा व्रतबन्धमा होइन, बारीको पाटामा बसेर अझ सालको पातको टपरीमा टक्क राखेर बिहे व्रतबन्धमा मासुको झोलसित खाना खाइन्थ्यो क्या, यहाँसम्म चुहाएर है, क्या मजा आउँथ्यो क्या।
यस्तो यस्तो सर, यस्तो सर, पहिले होइन, अब हुन्छ नि, पहिले हुँदाखेरि हामीलाई लाज लाग्थ्यो होइन, अहिले चाहिँ हामी फेरि होइन सहर बस्ने मान्छे नि परि फर्केर हो त्यही अर्ग्यानिक भन्छौँ के भन्छ होइन।
त्यही खोजिरहेको छौँ क्या। यसरी चुहाएर खाँदाखेरि
फर्केर होइन, त्यहाँ चाहिँ प्रकृतिमय छ कि
बारीको डिलमा बसेर श्याम सर,
मान्छे जति प्रकृतिसँग मिल्न सक्यो त्यति आनन्द हुन्छ, जति प्रकृतिबाट टाढा भयो त्यति जिन्दगी
अब बल्ल हामी यो खुट्टा छ नि, यो खुट्टा छ नि, यो हामीले उहाँले जस्तो भुइँमा यो खुट्टा खाली खुट्टा टेक्नुपर्छ क्या,
धेरै त
यो चाहिँ बलियो हो नि त।
हो नि, सब गरेर।
जे जति छ खराबी अहिले तानिसक्यो,
ए आगो हेर्नु, दाउराको आगो ओदानमा हेर्नु त, यहाँ यो साग अझै बाँकी छ यार।
तिम्रो तलबाट फेरि शक्ति दिइसक्यो।
तपाईँ यहीँको हो? हो र?
आगो लगाएर बसिरहनु भएको त। श्याम सर, अब हजुरसँग त मेरो व्यक्तिगत चिनजान पहिलेदेखि हो।
हजुर। हजुर।
होइन, माथिबाट हामी काठमाडौँबाट घुम्दै घुम्दै नुवाकोट जाउँ भनेर आएको।
हजुर।
यो गुर्जे भन्ने ठाउँमा चाहिँ मैले पदम सरलाई देखाएको हो क्या पहिला।
हजुर।
पदम सरलाई देखेँ पारीबाट, अनि हामी त्यहाँ तल त्यो रिसोर्टमा यसो खाना खाने सोचेको थियौँ भाइ र मैले।
हजुर हजुर।
पदम सरलाई देखेर यता आएको, के हो भने त उहाँ त चामल पखाल्दै हुनुहुँदो रहेछ।
हजुर।
अनि के छ पदम सर भनेको, आज त यतै खाना खाने कार्यक्रम छ, लोकल कुखुरा लोकल चामलको खाना भन्नुभयो, यहाँ आइयो।
हजुर।
यसको त तपाईँ रहेछ मेन आयोजक। के के उद्देश्यले आउनुभएको थियो तपाईँहरू यहाँ? यहाँ तल तपाईँको जग्गा भन्ने नि सुन्यो।
होइन, यस्तो छ, यो मैले यहाँ चाहिँ काठमाडौँमा एउटा नेचरलाई अब मान्छेहरूले अब बाध्यता पनि भनौँ, सबैका घरै घर घरै घर, अब बाटोमा धुलो धुवाँ देख्दा वाक्क विरक्त लाएर अलिकता नेचरसँग जङ्गलै जङ्गलको बिचमा एउटा हाइट पनि भएको, कमसेकम हिमाल पनि देखिने सबै गर्दा यहाँ एउटा सानो कुटी फार्म हाउस बनाऊँ भनेर यो जग्गा ल्याएको थिएँ मैले 5 रोपनी।
हजुर। हिमाल पनि देखिने हो नि त पारि।
अब अरू पनि थप्दैछु, 10 रोपनी पुर्याउने कार्यक्रम छ। त्यो भएपछि यहाँ चाहिँ हामी यस्तै तपाईँ हामी जस्तै काठमाडौँ बस्नुभन्दा यहाँ साँझ बिहान जति बेला फुर्सद हुन्छ आएर यहीँ यस्तै ग्यादरिङ गरौँ साथीभाइ भन्ने हिसाब।
रिफ्रेसमेन्ट हुनको लागि।
त्यसको लागि चाहिँ अहिले हामी यहाँ अचानक पदमजीसँग कार्यक्रम बन्यो, ल यहीँ बारीमै पकाएर खाऊँ भनेर। यहाँ हाम्रो यहाँ केही पनि होइन, कुखुरा पनि खोजेको, भाँडा पनि खोजेको, साग पनि खोजेको, स्थानीय टिपेको बारीको सबै यहाँ गाउँबाट व्यवस्थापन गराएर अनि त्यसपछि हामीले अहिले खाइरहेछौँ, खाएर पनि सकिसक्यो होइन।
पुरै गाउँको झल्को आयो क्या सर। हामीलाई खबर नगरी आउनु भएछ क्या। हामी चाहिँ ट्याक्क देखेर त्यो संयोगले भगवान्ले त जुराउँदो रहेछन्।
हजुर हजुर हजुर।
हामी सबै अध्यात्ममा विश्वास गर्ने मान्छे, जस हामी पनि
यस्तो भयो, खबर गर्नलाई तपाईँहरू यतै हुनुहुन्छ भन्ने पनि थाहा थिएन कि, तपाईँहरूको पनि आज यतै रोड बनाएछ हो, रोड यतै रहेछ भन्ने थाहा भएन।
होइन, तपाईँहरू अलिकति अगाडि आउनु भएको रहेछ हामीभन्दा। हजुर,
धेरै साथीहरूलाई भन्न पनि पाइएन। हाम्रो यो प्लान अचानक बनायो हो कि यहाँ आउँदा यहाँको यो वातावरण देख्ने बित्तिकै अब दाउरा छ आगो ताप्नलाई, सल्लाह तपाईँको सयौँ किलोमिटर हिमालहरू देखिया छ।
अचानक। हजुर हजुर।
अब के गर्ने भन्दा ल होइन यहीँ खाम,
यो पलतिर डाँडा पर फेरि अर्कै प्रदूषण छ, हेर्नु, पोल्युसनै पोल्युसन।
अर्कै छ, अर्कै काठमाडौँ, यहाँबाट मात्रै 13 किलोमिटर रिङ रोड,
ए, हामी 13 किलोमिटर यता छौँ अहिले।
13 किलोमिटरमा छ हाइटमा।
हजुर।
अब यहाँको मनोरम देख्दाखेरिमा यति नजिक, तर यहाँ आउन मान्छे धेरै मान्छेहरू इच्छुक हुँदैन,
कस्तो कस्तो हेर्नुहोस् त, हिमालको चिसोले हानिरहेछ क्या यति बेला, ठ्याक्कै हानिरहेछ।
हानिरहेछ। हजुर,
अब तपाईँ यहीँ घर बनाएर यतै बस्ने हो?
मेरो यो सेकेन्ड होम भनौँ न, सधैँ रेगुलर होइन, कहिलेकाहीँ आउँदा यस्तै चाडपर्व मनाउने, फ्यामिलीहरू आउने, साथीभाइ इष्टमित्र, कहिले तपाईँहरू आउनु होला, कहिले पदमजी आउनु होला, कहिले अन्य साथीहरू आउनु होला, कहिले विदेशमा बस्ने होइन यहाँ नेचरसँग रमाम ध्यान गरौँ भन्ने आउनु होला, कोही कुखुरा खाम भन्ने आउनु होला। हामी चाहिँ सबै खालका अटाउने खालको बन्छ यहाँ, सबैको लागि, किन आफ्नो स्वभाव अनुसार गर्ने हो नि।
सबैको लागि खुल्ला छ। आज यस्तो भयो क्या, यो हेर्नुहोस् है, जहाँनिर हामी बसेर खाना खायौँ नि, अहिले पनि त्यहाँ ती साथीभाइहरू अझै तल हुनुहुन्छ।
हजुर
त्यो मलाई कस्तो याद आयो भने रोल्पामा गाउँघरतिर हुँदा कसैको बिहेमा गयो भने यस्तै खाना पकाएर बारीको डिलमा बसेर, अब त्यहाँ यहाँभन्दा फरक एउटा थियो, सालको पातको टपरीमा मासुको झोलसँग भात मुछेर यहाँसम्म चुहाउँदै यसरी खाएको याद आयो।
हजुर हजुर। झोल छुवाउँदै टपरीबाट झोल जति टपरीबाट भुइँमा झरिसक्यो।
भुइँमा झरिसकेको हुन्थ्यो। अहिले त पार्टी प्यालेसमा अब त्यो गएर खाने, यो त्योभन्दा त यो धेरै राम्रो क्या।
हो, धेरै राम्रो, धेरै
अब हामी फर्किन सक्छौँ नेपाली समाज यो स्थितिमा?
यसो हुन्छ यो नेपाली समाजमा। अब मैले के देखिरहेको छु, हुन त यो नेचरकै नियम होला यो, कोही चाहिँ सहरमा बस्ने गाउँतिर फर्किन चाहिरहेछन्, गाउँमा बस्ने फेरि गाउँमा त्यो त्यहाँको इन्भाइरोमेन्टमा बस्न कोही राजी छैन।
हजुर। अब गाउँको कुरा,
एउटा कोठा भए पनि लिएर 5जना परिवार भए पनि सहरमै छिर्ने भन्ने गाउँमा
अब गाउँको समस्या हेर्नु है, गाउँको समस्या, गाउँमा भैँसी पालेको छ, गाई पालेको छ, घाँस काटेको छ, गोबर फालेको छ होइन, अनि त्यो दुध दुहेर त्यहाँबाट घिउ बनाउँछ, दुध दही बनाउँछ। सहरमा गएर त्यो दुध र घिउ दही बेच्छ सहरमा बस्ने मान्छेलाई, अनि त्यो पैसा ल्याएर अलि वल्तिर आएर कोक किनेर घटघट खान्छ। हेर्नुहोस् त, यस्तो स्थिति बन्यो क्या। अब हामी पुरानो अवस्थामा, हिजोको खानपिनको अवस्थामा फर्क्यो भने, हाम्रो दैनिकी बदल्यौँ भने त अलिकति हाम्रो स्वास्थ्यमा पनि फरक पर्थ्यो होला नि।
यस्तो यस्तो हुन्छ। हामी खासमा हाम्रो सरकारले भनौँ, एउटा व्यक्तिगत लेभलबाट हामीले कति सकिन्छ जति सकिन्छ त्यति गर्ने हो। हाम्रो सरकारले गाउँमा पहिला त मेरो विचारमा, मेरो आफ्नो भिजन भन्छु मैले, गाउँमा कतिपय ठाउँहरूमा के छ भन्दा 10 किलोमिटर माथि 4वटा घर छ, 10 किलोमिटर बाटो खनेर लिएर गएको छ। बरु त्यो 4वटा घरमा कतिवटा पहिरोहरू जान्छ बाटो खन्दा, कति प्रकृति प्रकोपहरू हुन्छन्, त्यो 4वटा घरलाई नै ठिक्क बसोबास योग्य ठाउँमा सारेर गाउँलाई नै बसोबासयुक्त गाउँको पनि स्थान तोकिदिने, जहाँ मन लाग्यो एउटा घरलाई पनि बाटो पुर्याएको छ, घरको मूल्य हिसाब गर्ने भने 4 करोड 4 लाखको हुँदैन, 10 लाखको हुँदैन, बाटो 1 करोड खर्च गरेर लिएर जान्छ। त्यसलाई पहिरोको पनि जोखिम उस्तै, मूल्यको भन्दा पनि बसोबासयुक्त ठाउँहरू गाउँको पनि तोकिदिएर कुन ठाउँमा पहिरोको जोखिम छैन, कुन ठाउँमा खोलाबाट खतरा छैन भन्ने गरेर राज्यले सबै व्यवस्थित गर्ने। अनि विदेशमा बस्नेले पनि के गर्ने भन्दा आफूले विदेशको फोटो हेर्न, गाउँमा बस्नेले सहरको फोटो मात्रै हेरेर भएन, सहरको दुःख सुनाउनु पऱ्यो कि। हामी यहाँ सहरमा काठमाडौँ आउनुभन्दा अगाडि गाउँमा हामीले पनि त स्कुलबाट गएर आएर घाँसको दाउरा बोक्थ्यौँ, घाँस काटेर दिएर अनि
वनबाट दाउरा ल्याउँथ्यौँ,
भलिबल खेल्न जान्थ्यौँ होइन। हाम्रो पनि थियो नि त, बिहान उठ्यो त्यसपछि हामी घाँस काट्न जान्थ्यौँ। दिनचर्या हुन्छ नि त मान्छेको गाउँको। त्यो वास्तवमा आजभोलि के लाग्छ भन्दा त्यो नै रहेछ सबैभन्दा सुखी। अब अहिले सबै यहाँ अरूले देख्दा त योसँग सबै छ, पर्याप्त छ भन्ने लाग्छ, तर आफूलाई हिजोकै दिन रमाइलो लाग्छ।
अब गाउँमा मूलको पानी खाइन्थ्यो, अहिले ट्याङ्करबाट ल्याएर कयौँ 15-20 दिन पुरानो पानी खाएर बस्नु परेछ।
हजुर,
त्यस्तो छोडेर हामी आउनु परेछ। हुन त फेरि यस्तो छ सर, तपाईँहरू मैले गाउँका कुरा गऱ्यौँ, गाउँमा फर्किन्छौँ भन्यौँ भने अब मेरै रोल्पामा म गएर 10 दिन बसेँ भने कति बेला काठमाडौँ जाने होला भन्ने हुन्छ। सेवा सुविधाका कुरा पनि छन्, अब टेक्नोलोजीको कुरा पनि छ।
यस्तो छ, बाध्यता छ। मेरो भनाइ के भन्दा बाध्यता जसलाई छ ऊ त नफर्की भएन, जसको सम्भावना छ नि, जसको सम्भव छ गाउँमै बसेर पनि चल्छ। बच्चा बच्ची हुर्किसके, आफ्नो आफ्नो लाइनमा गइसके, अब बुढाबुढी सहरमा गएर टुक्लुक्क एउटा घर लिएर अनि बस्नुभन्दा गाउँमा गाई भैँसी यताउता डुल्ने गाउँले इन्भाइरोमेन्टले उहाँहरूलाई अलिकता धेरै समय 5 वर्ष भए पनि बढी बाँच्ने एउटा नेचरले पनि साथ दिन्छ, एउटा गाउँको इन्भाइरोमेन्टले पनि साथ दिन्छ।
त्यही भए पनि तपाईँले चाहिँ अब यहाँ प्रयास थाल्नु भएको छ। यो तल तपाईँको जग्गा हामीले देखिरहेछौँ होइन, यो जग्गाले त्यो तपाईँलाई गाउँको एउटा आवास दियोस्।
हजुर हजुर
हामी पनि कहिले कहिले आएर बस्न पाउने भयो।
हजुर, होइन होइन यो
संयोगले यहाँ भेट भयो, मजाले खानु पाइयो। तल रिसोर्टमा गएर खाएको भए बाहिर मेरो 2000 खर्च हुन्थ्यो होला होइन।
हजुर
मजाले लोकल कुखुरा, लोकल खाना, लोकल साग, लोकल चामलको भात खानु पाइयो।
हजुर हजुर
यो सबै टिमलाई चटनी यहीँ फलेको टमाटर टिपेर खाइयो, रुख टमाटर होइन।
हजुर
यसमा पदम सरलाई धेरै धेरै धन्यवाद छ, उहाँ टिप्दै हुनुहुन्थ्यो हामी आउँदाखेरि।
हजुर हजुर,
यो टिमलाई शेरराजजी लगायत हाम्रो रमेश, यो सबै टिमलाई धेरै धेरै धन्यवाद छ। विशेष त श्याम सरलाई धेरै धेरै धन्यवाद छ।
लस् हस् ल धन्यवाद सबैजनालाई, झन् धन्यवाद।
फेरि फेरि यस्तै अब आउँदा हामीलाई पनि बोलाउनु है,
हाम्रो चुरो अब हाम्रो चुरो कुरो हेर्ने जति पनि दर्शकहरू हुनुहुन्छ, मेरा कति मित्रहरू हुनुहोला, उहाँहरूलाई पनि अब यहाँहरू पनि आउन चाहनुभयो भने उहाँहरूलाई पनि स्वागत छ। यहाँ कुनै चार्ज लाग्दैन, आउने बस्ने खाने रमाइलो गर्ने। होइन, राजासहितको नेपाल त अब यो नेपाललाई हिजोको इन्भाइरोमेन्टको लागि राजा नै सांस्कृतिक राजा चाहिन्छ। नेपाललाई पुरानै हिसाबले विकास चाहिँ नयाँ तरिकाले गर्ने, तर हाम्रो धर्म संस्कृति जगेर्ना चाहिँ पुरानो हिसाबले संरक्षण गर्नु पर्यो।
यसमा सबैको हातेमालो होस्।
हस् हस्, धन्यवाद।
हस् श्याम सर, धेरै धेरै खुसी लाग्यो, फेरि फेरि भेटौँला।
हस् हस्,
अब तपाईँहरू कति बेला फर्किने?
अब हामी अब आधा घन्टा।
ल काठमाडौँ भेटौँला।
लस्।